बर्दघाट नगरपालिका वडा नम्बर 16 मा रहेको नवयुवा क्लब बर्दघाटको आयोजना र बर्दघाट नगरपालिकाको संरक्षकत्वमा सञ्चालन हुँदै आइरहेको सुर्य नगर गोल्ड कपको 10औं संस्करण शुक्रबार अर्थात् आजबाट सुरु भएको छ। चितवन र मकवानपुर बीच भएको आजको उद्घाटन सत्रको खेलमा हेटौँडा एकाडेमी मकवानपुरले जित हासिल गरेको छ। खेलको निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि टाइब्रेकरमा 1 का विरुद्ध 4 गोलले मकवानपुरले जित हात पारेको खेल संयोजक मिन गुरुङले जानकारी दिनुभएको छ। गोल्ड कपको उद्घाटन कार्यक्रममा बोल्दै बर्दघाट नगरपालिकाका नगर प्रमुख सोमलाल श्रेष्ठले नगरपालिकाले खेलकुद क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाएको बताउनुभयो। नगरको समग्र विकासमा युवाहरूको सक्रियता बढाउन खेलकुदलाई महत्त्वका साथ हेरिएको श्रेष्ठको भनाइरहेको थियो।
हाम्रो इतिहास छ, गौरव छ। बर्दघाट नगरपालिकाको विमल घरती मगर जो अन्तर्राष्ट्रिय रूपमा खेलमा सरिक भएर एउटा इतिहास कायम गरेको छ। त्यस्तै हाम्रो रोहित पौडेलले क्रिकेटमा अन्तर्राष्ट्रिय खेलमा बर्दघाटको गौरवलाई उच्च बनाउन सफल हुनुभएको छ। अन्य खेलमा पनि हाम्रो बर्दघाटका खेलाडी भाइ बहिनीहरू राष्ट्रिय लेभलसम्म पुगेको छ र अहिले बर्दघाट नगरपालिकाले खेलकुदलाई प्राथमिकतामा राखेर हरेक खेललाई एउटा बजेट पनि विनियोजन गरेर स्रोतलाई सुनिश्चित गर्दै यो खेलको लागि पनि अहिले 12.5 लाख रुपियाँ नगरले विनियोजन गरेको छ।
त्यसैगरी बर्दघाट नगरपालिकाका निवर्तमान नगर प्रमुख धीरज शर्मा बस्यालले सुर्य नगर गोल्ड कपले गौरवपूर्ण इतिहास बोकेको उल्लेख गर्दै सुर्य नगर गोल्ड कप बर्दघाट नगरपालिकामा मात्र नभई देशैभरि नगरलाई चिनाउने माध्यम बनेको बताउनुभयो।
आज खेल विधाबाट पनि एउटा आफ्नो नाम दाम र जीवनयापन गर्न सक्ने परिस्थितिको अहिले देशैभरि त्यो प्रकारको सिर्जना भएको छ। बर्दघाट नगरपालिका एउटा खेलाडी उत्पादन गर्ने एउटा राम्रो स्थानको रूपमा हामीले चिनेका छौँ। यहाँ धेरै राम्रा राम्रा खेलाडीहरू विभिन्न विधाका फुटबलका, क्रिकेटका खेलाडीहरू यहाँ रहेका छन्। एथलेटिक्सका खेलाडीहरू यो क्षेत्रले प्राप्त गरेको छ, त्यो हाम्रो गौरवको विषय हो।
गोल्ड कप सञ्चालनका लागि बर्दघाट नगरपालिकाले आफ्नो योजना किताबमै 12,50,000 रुपियाँ विनियोजन गरेको छ। गत वर्षको तुलनामा आम दर्शकका लागि यसपटक भने टिकट दर घटाइएको आयोजकले जनाएको छ। बर्दघाट नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष एवं फुटबल सङ्घ लुम्बिनी प्रदेशका महासचिव भीमकाजी गुरुङका अनुसार बहुप्रतीक्षित गोल्ड कपका लागि दैनिक टिकट रु 50 र सेमिफाइनलका लागि टिकट दर 100, त्यस्तै गरी फाइनलको टिकट दर 200 कायम गरिएको बताइएको छ। गोल्ड कपमा प्रथम हुने टिमले नगद रु 6,66,666 रुपियाँ र द्वितीय हुने टिमले 3,33,333 रुपियाँ पुरस्कार राशि प्राप्त गर्नेछन् भने गोल्ड कप अवधिभर विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूले समेत नगद पुरस्कार, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजक क्लबका अध्यक्ष धनसिंह चितौरेले बताउनु भएको छ। खेल सम्पन्न गर्नका लागि करिब 25 लाख खर्चको अनुमान गरिएको आयोजकले जनाएको छ। सुर्य नगर गोल्ड कप फुटबल खेल प्रतियोगिताको समापन भने वैशाख 4 गते हुने जनाइएको छ।